Welcome back to another video, mastering Canva। क्यानभाको interface र ग्राफिक डिजाइन हामीले कसरी युटिलाइज गर्न सक्छौँ भनेर बुझिसकेका छौँ र आजको भिडियोमा चाहिँ एक्ज्याक्टली क्यानभाको युज गरेर भिडियो एडिटिङ कसरी गर्न सक्छौँ, मल्टी ट्र्याक भिडियो एडिटिङ कसरी गर्न सक्छौँ भन्ने विषयमा बुझ्दैछौँ। क्यानभामा जति पनि प्रोजेक्ट गरिन्छ, यो चाहिँ क्लाउड बेस भएको कारणले लङ फर्मेटहरू भिडियो एडिट गर्नको निम्ति यो एकदम गाह्रो कुरा हुन्छ। इन्टरनेट स्पिड अनि क्लाउडमा भएको कारणले ल्यागहरू धेरै चलिरहेको हुन्छ। What I exactly mean is, तपाईँ यदि कन्टेन्ट क्रिएसन जर्नीमा हुनुहुन्छ भने मोसन ग्राफिक या त्यस्तै खालको इन्फोग्राफिक फाइलहरूलाई एनिमेट गरेर देखाउनु पर्ने छ भने तपाईँले हाई एन्ड सफ्टवेयरहरू किन्न जरुरी छैन। क्यानभाको युज गरेर बिरोलमा फिट हुने इन्फोग्राफिकहरू र बिरोल क्लिपहरू हामीले सजिलैसँग जेनेरेट गर्न सक्छौँ। Let's start the video and move to computer screen। Project मैले लिएको छु इमेज। यो कम्प्लिट इमेजलाई चाहिँ एनिमेट गरेर एउटा भिडियो जस्तो या मोसन ग्राफिक कसरी डिजाइन गर्ने भनेर यहाँ हेर्नेछौँ। दोस्रो छ प्रेजेन्टेसन। यो प्रेजेन्टेसनमा पनि डिफ्रेन्ट डिफ्रेन्ट आइकन एड गरेर एकदम एनिमेटेड हामी कसरी गर्न सक्छौँ भन्ने विषयमा सिक्नेछौँ। तेस्रो यहाँ छ मेरो आफ्नो भिडियो एड गरेको छु। यो भिडियोलाई पनि हामीले कसरी अलिकति बेटर लुक्स दिन सक्छौँ भन्ने विषयमा सिक्नेछौँ। र फाइनल यहाँ छ प्रोडक्ट। कुनै पनि प्रोडक्टको एड तपाईँलाई बनाउनु पर्यो भने यस्तो खालको एड म तपाईँलाई प्ले गरेर देखाउँछु। या this kind of animated ad कसरी तपाईँले जेनेरेट गर्न सक्नुहुन्छ भन्ने विषयमा हामीले सिक्नेछौँ। Let's go to home screen। Main इन्टरफेसमै तपाईँले देख्न सक्नुहुन्छ भिडियो। भिडियोमा तपाईँले क्लिक गर्नुभयो भने यहाँ मल्टिपल अप्सनहरू दिइरहेको हुन्छ। कस्तो खालको भिडियो बनाउन चाहनुहुन्छ, लाइक तपाईँले प्रेजेन्टेसन बनाउन चाहनुहुन्छ, सोसल मिडियाको निम्ति आफ्नो फोटोलाई एडिट गर्न चाहनुहुन्छ या भिडियो बनाउन चाहनुहुन्छ। So many option are here। So यही सेक्सनबाट तपाईँले चाहेको कुनै पनि फर्मेटमा यो भिडियो या बिरोल मोसन ग्राफिक तपाईँले डिजाइन गर्न सक्नुहुन्छ। सोसल मिडिया सेक्सनमा आउनुभयो भने यहाँ डिफ्रेन्ट डिफ्रेन्ट सोसल मिडियाको निम्ति डिफ्रेन्ट एस्पेक्ट रेसियोहरू पहिले सेट गरेर राखेको छ। Instagram, Facebook, LinkedIn, anything what is convenient for you र तपाईँको प्रोजेक्ट कुन विषयमा छ त्यसको आधारमा तपाईँले कुनै पनि फाइल यहाँबाट रोज्न सक्नुहुन्छ। म पहिले सेलेक्ट गरिसकेको छु फर्स्ट पिक्चर, सेकेन्ड छ यो इन्फोग्राफिक, यसलाई पनि हामीले एनिमेट गरेर हेर्नेछौँ। अनि यहाँ छ भिडियो र फाइनल प्रोडक्ट एड। यो चाहिँ फेसबुकको निम्ति या इन्स्टाग्राममा पोस्ट गर्नु निम्ति बनाएको कारणले यो सानो छ। So this is too simple। So let's move to first video editing। Video एडिटिङमा म किन लिएर आउँदैछु तपाईँलाई भन्दाखेरि भिडियो एडिटिङमा धेरै कुरा यहाँ हामी कभर गर्छौँ। यो कभर गरेपछि अरू यी फाइललाई जस्ट एनिमेट गर्ने, एड गर्ने, ट्विक गर्ने, सो सिम्पल छ। फर्स्ट अफ अल भिडियो एडिटिङमा मैले यो जुन टाइमलाइन छ म यसलाई रिमुभ गरेर हेरेँ दुईवटा, यस्तो ब्ल्याङ्क खाले इन्टरफेस देखाइरहेको छ। हामीलाई यहाँ आफ्नो भिडियो एड गर्न छ। First of all video upload गर्नुपर्ने हुन्छ। अपलोड सेक्सनमा गएर यहाँबाट तपाईँले आफ्नो भिडियो अपलोड गर्न सक्नुहुन्छ। 4.85 जिबीको फाइल छ। मैले यो अपलोड गर्न लागेँ भने it's gonna take so much time। So मैले पहिल्यै दुईवटा सानो सानो क्लिप अपलोड गरेको छु। एन्ड अनदर थिङ, यहाँ थ्री डट देख्दै हुनुहुन्छ। यो थ्री डटमा क्लिक गरेर हामीले रिसेन्ट हाम्रो फाइलबाट पनि त्यो भिडियोहरू अपलोड गर्न सक्छौँ। And below here you will see some application। कुनै पनि एप्लिकेसनमा यदि तपाईँ पहिले लिङ्क्ड हुनुहुन्छ भने ती भिडियोहरू पनि तपाईँले यहाँ डाइरेक्ट एडिट गर्न सक्नुहुन्छ। फर डेमो पर्पोज मैले गुगल फोटोमा क्लिक गरेँ भने अब यहाँबाट मैले मेरो गुगल फोटो ओपन गर्न सक्छु। मैले मेरो गुगल फोटोलाई यहाँबाट कनेक्ट गरेँ भने अब गुगल फोटोमा भएको भिडियोहरू या फोटोहरू छन् भने यहाँ लिएर मैले प्रोजेक्टमा काम गर्न सक्छु। यसरी नै विभिन्न एप्लिकेसन जो यहाँ मेन्सन गरिएको छ, anything like you can connect and bring some file here and edit गर्न सक्नुहुन्छ। म चाहिँ बेसिकली यो रिकमेन्ड गर्दिनँ किनकि यो इन्टरफेस यस्तो कन्जस्टेड टाइपको छ कि कुनै पनि फाइल लाइक एडिट गर्नुको निम्ति अनि net speed, so many thing we have to consider here। मैले दुईवटा फाइल अपलोड गरेको कारणले it is already there। र अर्को अप्सन छ रेकर्ड your self. Record your सेल्फबाट हामीले टकिङ हेड भिडियो रेकर्ड गर्न सक्छौँ। म तपाईँलाई डेमो देखाउँछु। यदि यहाँ क्लिक गरेँ भने यो कम्प्लिट सेटअपलाई यसले रेकर्ड गरिरहेको छ। अनि जो यो आइकन देखाएको छ यहाँ फोटो, मेरो ल्यापटपमा फ्रन्ट क्यामेरा मैले ब्लक गरेको छु, त्यही कारणले इमेज देखाएको छैन र मेरो प्रोफाइल इमेजलाई यसले यहाँ एड गरेको छ। मैले यो इन्टरफेसमा कहीँ पनि मेरो फेसलाई यसरी लक गर्न सक्छु। त्यसपछि रेकर्ड सुरु गरेँ भने यसले यो इन्टरफेस रेकर्ड गर्छ र म बोलिरहेको सबै कुरालाई साथसाथमा यसरी रेकर्ड गर्न सक्छ। The problem here is सबै कुरा रेकर्ड गरे पश्चात यो सबै फाइल क्यानभाको क्लाउडमै एड हुने कारणले अगेन नेटको स्पिड एभ्रिथिङ म्याटर्स। र बिलो here दुईवटा अप्सन हामीले पाउँछौँ, स्क्रिन रेकर्डिङ फर डेस्कटप र जेनेरेट एआई भोइस। हामीले चाहिँ कुनै पनि टेक्स्टलाई यहाँ एड गरेर कुनै पनि क्यारेक्टर चुज गरेर त्यो भोइस जेनेरेट गर्न सक्छौँ। This is what it mean। Back now here, म यो टाइमलाइनमा मेरो यो दुईवटा भिडियोलाई एड गर्छु। सिम्पल छ।
क्लिक गर्न साथ यो एड हुन्छ, यहाँ यसरी सिम्पल एड भएको हुन्छ। मैले यो विन्डोलाई कोल्याप्स गरेँ। Now we have bigger screen here. म यो आशा गरिरहेको छु कि तपाईँले यदि यो भिडियो हेर्दै हुनुहुन्छ भन्नुको मतलब चाहिँ तपाईँलाई बेसिक भिडियो एडिटिङ आउँछ, त्यो कुरामा म डिप डाइभ गर्ने छैन। तर स्टिल then इन्टरफेसमा भिडियो एड गरेपछि तपाईँले कुनै पनि भिडियो क्लिक गर्नुभयो भने यहाँ धेरै अप्सन माथि पपअप भएको पाउनुहुन्छ। Trim, split, background remover, audio tools, so many option are here. तपाईँले यो सबै अप्सनलाई आफै टगल गरेर हेर्न सक्नुहुन्छ। फर्स्ट अप्सन यहाँ एडिट भन्ने जो अप्सन दिएको छ, म यसलाई अलिकति एक्सप्लोर गर्न चाहन्छु। I click here. Now we get another window here. साइडमा लेफ्ट ह्यान्ड साइडमा एउटा विन्डो पपअप भएको छ। एडजस्टमेन्ट सेक्सनमा गएर यसको कलर, टोन सबै कुरा यहाँबाट एडजस्ट गर्न सक्नुहुन्छ। फोटोमा जसरी तपाईँले एडजस्ट गर्न सक्नुहुन्छ, सेम यहाँ भिडियोको कलर, टेम्परेचर सबै तपाईँले चुज गर्न सक्नुहुन्छ। Background remover, you already know it. भिडियोको ब्याकग्राउन्ड रिमुभ गर्न चाहनुहुन्छ त्यो तपाईँले गर्न सक्नुहुन्छ। यहाँ धेरै फिल्टरहरू छन्, इच्छा लाग्छ भने सिलेक्ट गर्न सक्नुहुन्छ। I don't want to do it right now. र below here suggestion app, reverse the video. भिडियोलाई ब्याकवर्डबाट फरवर्ड तपाईँ रिभर्स गर्न चाहनुहुन्छ या भिडियोको क्वालिटी अपस्केल गर्न चाहनुहुन्छ, सबै कुरा यहाँ मेन्सन गरिएको छ। The problem here is कति एप्लिकेसनहरू युज गर्नुको निम्ति अगेन एडिसनल पर्चेज हामीलाई मागिरहेको हुन्छ। लाइक भिडियो टु कार्टुनिफाई भनेर मैले अप्सन यहाँ क्लिक गरेँ भने सेम यो मेरो भिडियोलाई कार्टुनको रूपमा चेन्ज गरिरहेको हुन्छ। यो 10 सेकेन्डको फाइल भएको कारणले it might do it very fast, तर लङ भिडियो भयो भने यसरी चाहिँ कार्टुनिफाई गर्न सकिन्न। त्यही भएर सर्ट सर्ट भिडियोहरूलाई हामीले कार्टुनको रूपमा या anything which is mentioning here हामीले गर्न सक्छौँ, तर बी रोलको निम्ति युज गर्नुको निम्ति कम्प्लिट फाइललाई होइन, सर्ट क्लिपहरूलाई। अलरेडी मेन्सन गरेको छ, subscribe to the video Cartoonify to get 30 credit. Again तपाईँ यदि प्रो सब्सक्रिप्सनमा हुनुहुन्छ भने पनि यी एपहरूमा देखाएको कुराहरू युज गर्नको निम्ति क्रेडिट हामीले पर्चेस गर्नुपर्ने हुन्छ। So I don't like this kind of stuff, okay, किनकि हामीसँग बिग बजेट छैन। सो यो खालको प्रोजेक्टहरू गर्नको निम्ति like I don't want to spend more money and I don't suggest you to do that. Already यहाँ लिमिट रिच गर्यो भनेर मलाई इन्फर्मेसन दिइसकेको छ। अनि यहाँ बिलो भिडियो स्पिड, यसले चाहिँ हाम्रो भिडियोको ड्युरेसनलाई अप एन्ड डाउन हामी गर्न सक्छौँ र अरू धेरै अप्सनहरू छन्। यो अप्सनलाई तपाईँले आफै टगल गरेर हेर्न सक्नुहुन्छ। र best part here, video cut गर्ने या स्प्लिट गर्ने भन्दा पनि यहाँ जो लेफ्ट ह्यान्ड साइडमा देख्दै हुनुहुन्छ अप्सनहरू, एलिमेन्ट, टेक्स्ट, यी हामीले यो भिडियोको माथि एड गर्न सक्छौँ। This is the best part. मैले टेक्स्ट क्लिक गरेँ भने यहाँ धेरै अप्सन दिन्छ। अलरेडी धेरै प्रिसेटहरू एड गरेको छ, युज गर्न सकिन्छ। क्राउनको आइकन छ, यो सबै आइकन यदि हामी प्रो भर्सनमा छौँ भने मात्रै युज गर्न सक्छौँ। मैले बार बार त्यो इन्फर्मेसन बताइरहेको छु। म यहाँ रिसेन्टली युज सेक्सनमा जाँदैछु। यी टेम्प्लेटहरू चाहिँ म रिसेन्टली युज गरिरहेको हुन्छु। यहाँ दिएको कुनै पनि टेक्स्ट टेम्प्लेटमा त्यो क्राउनको आइकन छैन। यो सबै आइकन बिनाको फ्री युज गर्न सक्ने भएको कारणले मैले धेरै पहिलादेखि यस्तै युज गरिरहेको छु। सो म डेमो पर्पजको निम्ति एउटा तपाईँलाई देखाउँछु। यो एड गरेँ मैले, अनदर यहाँ टाइमलाइन रेडी भइसकेको छ। One more text I will add here. यहाँ गएर म यो टेक्स्टलाई पनि एड गरेर हेरेँ। अनि यो टेक्स्टलाई चाहिँ सानो ठुलो बनाएर कुनै पनि ठाउँमा हामीले एड गर्न सक्छौँ। बी रोलको निम्ति युज गर्दै हुनुहुन्छ भने सानो सानो क्लिपमा यसरी कुनै पनि टेक्स्ट एड गर्न सक्नुहुन्छ। इन्टरफेस यस्तो बोरिङ लागिरहेको छ भिडियो एडिट गर्नेको साथ, किनकि यो टाइमलाइन मुभ गर्न साथ भिडियो सानो हुन्छ। बेटर अप्सन चाहिँ यहाँसम्म यदि टाइमलाइन भएर भिडियो यता भइदिएको भए पनि बेटर हुन्थ्यो। अब के गर्ने, यो हाम्रो चोइसको कुरा होइन, क्यानभा कम्पनीले नै यसरी डिजाइन गरेको छ। एलिमेन्ट हामीले एड गर्न सक्छौँ। कुनै पनि ग्राफिकहरू युज गर्न चाहनुहुन्छ, मैले रिसेन्टली युज गरेका ग्राफिकहरू तपाईँलाई देखाउन चाहन्छु। कुनै पनि टेक्स्टहरू या कुनै पनि ग्राफिक तपाईँ युज गर्न चाहनुहुन्छ यो भिडियोको माथि त्यो सबै गर्न सक्नुहुन्छ। मैले यो आइकन एड गरेँ। यहाँ भिडियोलाई एट्र्याक्टिभ देखाउनको निम्ति कुनै पनि आइकन तपाईँले एड गर्न सक्नुहुन्छ। फाइनल्ली जब तपाईँले चाहेका सबै आइकनहरू यहाँ एड गर्नुभयो, कुनै पनि भिडियोलाई यहाँ क्लिक गर्यो भने एनिमेसन भनेर अप्सन दिन्छ। यो भिडियो कसरी स्टार्ट हुने, you can see here so many animation are here. यहाँबाट तपाईँले कुनै पनि भिडियो कसरी स्टार्ट हुने, मुभ हुने भनेर एनिमेट गर्न सक्नुहुन्छ। यसले चाहिँ भिडियोको लुक्स अलिकति क्याची देखाउँछ। प्रत्येक आइकन, भिडियो मात्र नभएर कुनै पनि आइकन, एलिमेन्ट या कुनै पनि टेक्स्टलाई कसरी एपियर हुने भनेर एनिमेट गर्न सकिन्छ। यो टेक्स्टलाई मैले एनिमेट गर्न चाहेँ भने यहाँबाट there are so many option, म कुनै पनि अप्सन सिलेक्ट गर्छु अनि यो एनिमेट भइरहेको हुन्छ। अरू अप्सन दिएको छ फोटोज, अडियो। यहाँ तपाईँले कुनै साउन्ड इफेक्ट चाहनुहुन्छ भने मैले स्वाइप सर्च गरेँ भने यहाँ केही अप्सन दिन्छ स्वाइपका। कुनै पनि अप्सन सिलेक्ट गरेर भिडियोमा, टेक्स्टमा कुनै पनि ठाउँमा, जस्तै यो टेक्स्ट सुरु हुने बित्तिकै स्वाइपको अप्सन चाहियो भने म यो स्वाइपको अप्सनलाई क्लिक गर्न सक्छु। यसरी तपाईँले कुनै पनि साउन्ड इफेक्ट यहाँबाट युज गर्न सक्नुहुन्छ। साउन्ड इफेक्ट I recommend, okay. प्रत्येक भिडियोको बिचमा प्लस आइकन देखाउँछ। यहाँबाट चाहिँ कुनै पनि ब्ल्याङ्क मिडिया एड गर्न सक्छौँ र अर्को बिलो अप्सनमा यहाँबाट ट्रान्जेक्सन, एउटा क्लिपबाट अर्को क्लिपमा मुभ गर्दा कस्तो खाले ट्रान्जेक्सन हामीलाई चाहियो भनेर त्यो सबै कुरा गर्न सक्छौँ। यो डाउनलोड अप्सनमा क्लिक गरे पश्चात MP4 video भनेर जो देखाएको छ पहिल्यै, तपाईँले यहाँबाट कुन साइज चाहनुहुन्छ, 480p या HD क्वालिटीमा या फुल HD या 4K क्वालिटीमा, तपाईँले कुनै पनि क्वालिटीमा आफ्नो भिडियोलाई डाउनलोड गर्न सक्नुहुन्छ। अब यो फोटो प्रोजेक्टलाई पनि हामीले एनिमेट गर्न सक्छौँ। भिडियो सेक्सनमा हामीले धेरै कुरा कभर गरेको कारणले तपाईँलाई अब यो सेक्सनमा कुनै पनि कन्फ्युजन हुने छैन। The best part is तपाईँले कुनै पनि प्रोजेक्ट सिलेक्ट गरेपछि अलवेज यो टेम्प्लेट सेक्सनमा जानुभयो भने तपाईँले चाहेको कुनै पनि टेम्प्लेट यहाँबाट सर्च पनि गर्न सक्नुहुन्छ। बिलो here तपाईँले स्क्रोल गरेर हेर्नुभयो भने धेरै टेम्प्लेटहरू दिएको छ, ती टेम्प्लेट पनि युज गर्न सक्नुहुन्छ। यहाँबाट एड पेज गर्दै तपाईँले कुनै पनि टेम्प्लेटलाई एड गर्दै लान सक्नुहुन्छ। मैले यो टेम्प्लेट एड गरेँ। सेकेन्ड प्रोजेक्टलाई एनिमेट गरेर मोसन ग्राफिक डिजाइन गरेर हेर्छु। म तपाईँलाई यो फाइललाई नर्मल्ली प्रिभ्यू गरेर देखाएँ भने यहाँबाट फुल स्क्रिनमा बेसिक कुनै पनि यहाँ मुभमेन्ट छैन। This is simple image. अब यसलाई म एनिमेट गरेर हेर्छु। फर्स्ट अफ अल यो पिक्चरमा भएका कुराहरू नोट गर्नुपर्ने हुन्छ। यहाँ एउटा टेक्स्ट दिएको छ, यहाँ पनि एउटा टेक्स्ट छ। कुनै पनि टेक्स्ट तपाईँले एड गर्न सक्नुहुन्छ, you already know that. यहाँबाट कुनै पनि एलिमेन्ट पनि तपाईँले युज गर्न सक्नुहुन्छ, shape, graphic, you already know that. मैले अलरेडी कभर गरिसकेको छु यसको विषयमा पनि। फर्स्ट अफ अल म यो फोटोलाई क्लिक गर्छु र एडिट सेक्सनमा गएर यहाँ जो म्याजिकल लेयर भन्ने अप्सन छ, म्याजिकल लेयरमा अप्सन क्लिक गर्न साथ यहाँ भएका प्रत्येक लेयरलाई मुभमेन्ट गर्न सकिन्छ। I use this feature. तपाईँ फ्री भर्सनमा हुनुहुन्छ भने यो फिचरलाई युज गर्ने बेलामा अलिकति ध्यान दिनुहोला, किनभने यो फिचर प्रो भर्सनमा इन्टिग्रेट गरेको कारणले केही एक दुईवटा मात्रै अप्सन हामीलाई फ्रीमा युज गर्न दिन्छ। सो बी केयरफुल, तपाईँलाई चाहिएको बेला मात्रै तपाईँले त्यो युज गर्नुहोला। Already you can generate again in 3 minute भनेर मलाई दिएको छ। म इभन प्रो भर्सनमा भएर पनि मलाई टाइम दिइरहेको छ यसले। 3 मिनटपछि म फेरि अर्को इमेजलाई पनि यसरी युज गर्न सक्छु भनेर यसले बताएको छ। अघि यो एउटा फोटोको रूपमा थियो, यो व्यक्तिलाई हामीले यहाँबाट मुभ गर्न सक्ने थिएनौँ। लाइक यो व्यक्ति यहाँबाट यहाँ जम्प गरेको मलाई देखाउन छ अनि केही एनिमेट गर्नुपर्ने छ। What I'm gonna do is animated. यहाँ माथि अप्सन दिएको छ एनिमेट, म एनिमेटमा क्लिक गरेँ। एनिमेटमा क्लिक गर्न साथ यहाँ मैले कुनै पनि अप्सन क्लिक गर्न सक्छु। यहाँ तपाईँ देख्न सक्नुहुन्छ त्यो व्यक्ति अलिकति अब इन्ट्रेस्टिङ लुक्स आइरहेको छ। अलिकति क्रिएटिभ हामी हुनुपर्छ, किनभने यत्तिकै एनिमेट युज गर्ने भनेर कुनै पनि एनिमेट युज गर्यो भने पनि it's not gonna look that better. म मानिलिउँ यो प्यान भन्ने अप्सनलाई सिलेक्ट गरेँ भने अब यो यता मुभ हुनुपर्नेछ। यसरी देख्नुभयो कता मुभ हुने भनेर यहाँ देखाइरहेको हुन्छ, but it doesn't look that good, किनभने यो डाइरेक्ट मुभ गरेर यहाँ आउनुपर्नेछ। कुनै पनि एनिमेटको अप्सनमा गएर तपाईँले गर्नुभयो भने जस्ट बेसिक थोरै मात्रै मुभमेन्ट गरिरहेको हुन्छ। म अझ एउटा अप्सन तपाईँलाई देखाउँछु। यहाँ माथि गएर हेर्नुभयो भने छ क्रिएट एन एनिमेसन। अब यहाँ आफैले एनिमेसन क्रिएट गर्न सक्छौँ। What I mean here is म यहाँ क्लिक गरेँ भने अब यो इमेजलाई यो डेमोमा देखाए जस्तै कसरी मुभ गर्ने भनेर यहाँबाट मुभ गर्न सक्छु। यो इमेजलाई म यसरी मुभ गरेर यहाँ लिएर आएँ। अब यहाँ तपाईँले देख्न सक्नुहुन्छ एउटा लाइन क्रिएट भएको छ र now the image is moving very perfectly. यसरी नै तपाईँले कुनै पनि इमेजलाई स्पेसल्ली इमेज सेक्सनको क्रिएट एन्ड एनिमेसन सेक्सनमा गएर क्लिक गरेर यसलाई मुभ गर्न सक्नुहुन्छ। This is how we can do it. र बाई the way, यदि तपाईँलाई यो भिडियो इन्ट्रेस्टिङ र हेल्पफुल लागिरहेको छ भने यो च्यानलमा कनेक्टेड रहनुहोला। Subscribe to this channel, it will motivate me to bring more video like this. Thank you. Back to topic now. Timeline यो क्रिएट भएको छ, यो लाइन यसरी क्रिएट भएको छ। अब तपाईँले जसरी चाहनुहुन्छ, अब यसलाई जम्प गर्दै जिगल गर्दै यहाँ गरेको देख्न चाहनुहुन्छ, anything you want to do तपाईँले यहाँ गर्न सक्नुहुन्छ। अब बिलो here हामीले केही अप्सन पाउँछौँ, यो बुझ्नुपर्छ। ओके, यहाँ rotate, flicker, pulse, like heartbeat, anything you can add here. म डाइरेक्टली पाथलाई नै एड गर्छु। यो पाथ तपाईँलाई एकपटक मन परेन भने डिलिट पनि गर्न सक्नुहुन्छ। मैले डिलिट पाथ गर्न सक्छु अनि फेरि यसलाई मुभ गरेर पनि हेर्न सक्छु यसरी। And it here, see, this is what we can do. Adventure भन्ने जुन छ यसलाई पनि म एनिमेट गर्छु। अब यो पिक्चरसँग म्याचिङ एनिमेट मलाई गर्नु छ। सो what I'll do, म यहाँ बिलो जान्छु र यहाँबाट चाहिँ I think I will use this base line. मैले यहाँ बेसिक तपाईँलाई डेमो देखाइरहेको छु, एक्ज्याक्टली कसरी काम गर्छ भनेर बताइरहेको कारणले तपाईँले आफ्नो क्रिएटिभिटी युज गरेर जति चाहे तपाईँ एलिमेन्ट युज गर्न सक्नुहुन्छ। यहाँ तपाईँले यहाँ पिक्चरको अगाडि कुनै पनि ट्री राख्न चाहनुहुन्छ, I try to do it. Okay, मैले ट्री भनेर सर्च गरेँ अनि ट्रीको आइकन मैले यो आइकन एड गरेँ ट्रीको, यसलाई म यहाँ एड गरेँ। Use your imagination, तपाईँ कति क्रिएटिभ हुन सक्नुहुन्छ, that what matter. अब एउटा ट्री राख्दैमा यो अलिकति भिडियोको लुक्स नै अलिकति बेटर आइरहेको छ। अनि यहाँबाट अडियो फाइलबाट तपाईँले यो जम्प गर्ने क्रममा कुनै पनि साउन्ड इफेक्ट एड गर्न सक्नुहुन्छ, म तपाईँलाई अगाडि बताइसकेँ। अनि तपाईँको फाइल रेडी भइसकेपछि डाइरेक्ट यहाँ सेयर अप्सनमा गएर यसलाई हामीले डाउनलोड अप्सनमा क्लिक गरेर फेरि MP4मा डाउनलोड गर्नुपर्ने हुन्छ। जेपिजी, पिएनजी या पिडिएफ फर्मेटमा भयो भने त्यो भिडियो फर्मेट डाउनलोड हुँदैन। Always choose MP4 video suggested. Okay, so will move to another project. यो प्रोजेक्ट प्रेजेन्टेसन जो मैले भिडियोमा युज गर्छु, I like using this kind of element, किनभने टकिङ हेड भिडियोमा या एजुकेसनल भिडियोमा चाहिँ यसरी मोसन ग्राफिकको युज गरेर, टेक्स्ट युज गरेर यस्तो खालको डिजाइनमा हामीले कुनै पनि कुरालाई सो गर्न सक्यौँ भने it look more attractive. कुनै पनि प्रोजेक्ट तपाईँ युज गर्न चाहनुहुन्छ, टेम्प्लेट अलरेडी यहाँ छन्, कस्तो खालको टेम्प्लेट तपाईँले युज गर्न चाहनुहुन्छ यहाँबाट तपाईँले आफ्नो आइडिया डिस्क्राइब गर्न सक्नुहुन्छ।
मैले मोस्टली युज गरेका टेम्प्लेटहरू यहाँ छन्। मैले चाहिँ इन्फोग्राफिक टाइपको टेम्प्लेट युज गरिरहेको हुन्छु। यस्तो खालको टेम्प्लेट तपाईँलाई चाहिएको छ भने यहाँ सधैँ तपाईँले इन्फोग्राफिक भनेर सर्च गर्नुहोला। सी, इन्फोग्राफिकभित्र पनि तपाईँले धेरै अप्सनहरू पाउनुहुन्छ। यी फाइलमा कतिवटा फाइल छन् या 10वटा फाइल छन् भनेर देखाएको छ र कस्तो कस्तो डिजाइन छन् भनेर यहाँबाट हामीले चेक गर्न सक्छौँ। अहिले डेमो पर्पजको निम्ति म यो फाइललाई लिएँ। अब यो प्रेजेन्टेसनमा भएको कुरालाई तपाईँको आफ्नो भिडियोको डिमान्ड अनुसार के के कुरा मागिरहेको छ भिडियोमा इन्फोग्राफिक तपाईँले चेन्ज गर्न सक्नुहुन्छ। यहाँ भएको कुरालाई यहाँ तल क्लिक गरेर फाइल कपी गर्छु, duplicate page, this is the original page and this is the duplicate. मानिलिउँ मलाई मेरो भिडियोमा तीनवटा मात्र चाहियो भने यो सबै क्लिकलाई म डिलिट गरिदिन्छु, यसलाई पनि डिलिट गर्छु अनि यो सबैलाई साथमा मार्क गर्न साथ यहाँ अप्सन दिन्छ ग्रुप। ग्रुप गऱ्यो भने के हुन्छ भन्दाखेरि यो सबै फाइललाई साथमा यसरी मुभ गर्न मिल्छ। यदि मैले ग्रुप गरेन भने, मानिलिउँ मैले अनग्रुप गरिदिएँ भने, अब मैले यो क्लिपलाई हटाएँ भने यो फाइल यहीँ छुट्छ अनि यसलाई साथमा लगेर मिलाउनको निम्ति, फेरि टेक्स्ट लिएर आउनको निम्ति एकदम डिफिकल्टिज हुन्छ। र कुनै पनि बेला केही कुरा मुभ गर्नुभयो, मानिलिउँ यो कुरा मुभ भयो अनि तपाईँलाई सेम एलिमेन्ट ब्याक गर्नु छ, गाह्रो भयो भने त्यहाँ दुईवटा अप्सन छ। म किबोर्डमा गएर CTRL plus Z click गरेँ भने यो सबै ब्याक आइरहेको हुन्छ यसरी one by one. Another option के छ भन्दाखेरि यहाँ मैले मानिलिउँ यी फाइललाई यताउता मुभ गरिदिएँ, अब मलाई यो फाइल ब्याक चाहियो, यहाँ माथि अप्सन पाउनुहुन्छ अन्डु, तपाईँले अन्डुमा क्लिक गर्नुभयो भने पनि ती सबै कुरा ब्याक आउँछन्। I suggest कि जब तपाईँको कुनै पनि प्रोजेक्टलाई मुभ गर्नुहुन्छ सधैँ यसरी ग्रुप गरेर साथमा मुभ गर्नुहोला, तब मात्रै यो बेस्ट लुक आउँछ। म यसलाई सेन्टरमा राख्छु अनि second thing what I do is I do ungroup. अब अनग्रुप गरेर यहाँ तीनवटा फाइल छन्, एउटा यो फाइल भयो, एउटा यो फाइल, एउटा यो फाइल। म यसलाई यो स्पेस जो ब्ल्याङ्क स्पेस छ यहाँ युटिलाइज गर्न चाहन्छु। फेरि सिङ्गल सिङ्गल फाइललाई म ग्रुप गर्छु। यो फाइललाई म ग्रुप गरेँ, म किबोर्डमा सर्टकट युज गर्दैछु, CTRL plus G type गरेँ भने ग्रुप आउँछ। यसलाई पनि म ग्रुप गरेँ। अब हाम्रो अलग अलग फाइल यसरी ग्रुप भएको छ। बेस्ट पार्ट क्यानभामा चाहिँ यहाँ यदि मैले यसलाई मुभ गरेँ भने तपाईँ लाइनहरू देख्नुहुन्छ नि, यो सजेसन लाइन, यो सजेसन लाइनले चाहिँ यो फाइललाई एलिमेन्ट गर्न यति सजिलो बनाएको हुन्छ। अब मलाई यहाँ यो स्पेस युज गर्न छ, राइट? म यो स्पेसलाई मुभ गर्छु, एक्ज्याक्ट यो जो लाइनले बताइरहेको छ कि यो भिडियोसँग सिधा लाइनमा यो बसिरहेको छ भनेर म यसलाई यहाँ राखेँ अनि यो फाइललाई पनि म मुभ गर्छु। यो फाइल दुईवटा जो फाइल छ यहाँ बिचमा जो स्पेस तपाईँले देख्नुभयो, यो स्पेस र यो स्पेसलाई मेन्टेन गर्नुको निम्ति तपाईँले डाइरेक्ट माउसलाई मुभ गर्नुभयो भने यसरी बिचमा स्पेस तपाईँले देख्नुहुन्छ, यहाँ एउटा नम्बर एपियर हुन्छ 186 186 सेम। यसको मतलब यो ग्रिन फाइल र ब्लू फाइलको डिस्टेन्स सेम छ र येलो फाइलको डिस्टेन्स पनि सेम छ। यसरी हामीले कुनै पनि फाइल एलाइनमेन्ट गर्न सक्छौँ। यी सबै क्लिपलाई साथमा हामीले एनिमेट गर्न सक्छौँ। लाइक मैले सबैलाई सिलेक्ट अल गरेँ र एनिमेट सेक्सनमा गएँ भने यहाँ यो कम्प्लिट फाइललाई एनिमेट गर्न सकिन्छ। म यसरी एनिमेट गरिदिएँ। See, this is how we can do it. कुनै पनि एनिमेसन तपाईँले युज गर्न सक्नुहुन्छ। अनि यहाँबाट डिरेक्सनहरूदेखि लिएर लाइक एनिमेट बोथ इन्ट्री र एक्जिटमा, इन्ट्री हुँदाखेरि पनि एनिमेट हुनु पर्यो, एक्जिट हुँदाखेरि पनि एनिमेट हुनु पर्यो भनेर जो अप्सन मैले सिलेक्ट गरेँ भने या त एक्जिटमा या त इन्ट्रीमा छ। यदि मैले बोथमा राखेँ भने यो इन्ट्री हुँदा पनि मुभ भइरहेको छ र एक्जिट हुँदा पनि मुभ भइरहेको हुन्छ। यहाँ धेरै अप्सनहरू छन्, तपाईँले कुनै पनि अप्सन युज गर्न सक्नुहुन्छ। And this is very very interesting. I like this kind of design. So visual element is best. यसरी नै आफ्नो इच्छा अनुसार तपाईँले कुनै पनि फाइललाई यहाँबाट ट्विक गर्न सक्नुहुन्छ। अलरेडी यहाँ एलिमेन्ट, टेम्प्लेट, टेक्स्ट छन्, तपाईँको इच्छा अनुसार यी सबै कुरा तपाईँले गर्न सक्नुहुन्छ। साउन्ड इफेक्ट पनि तपाईँले यहाँबाट एड गर्न सक्नुहुन्छ। त्यसपछि कुनै पनि टेक्स्टको फन्ट तपाईँले चेन्ज गर्न चाहनुहुन्छ यहाँबाट चेन्ज गर्न सक्नुहुन्छ अनि टेक्स्टको साइज पनि चेन्ज गर्न सक्नुहुन्छ। All this thing you already know it. यहाँ हामीसँग चारवटा फाइल एड भएको छन्। मानिलिउँ तपाईँले यो चारवटै फाइलमा एकै साथमा डाउनलोड गर्न चाहनुहुन्छ र यो बिचमा एनिमेसन जो छ लाइक कम्प्लिट फाइलमा एउटै खालको एनिमेसन तपाईँ लगाउन चाहनुहुन्छ भने कुनै पनि फाइलमा गएर ब्ल्याङ्क स्पेसमा ब्याकग्राउन्डमा तपाईँले क्लिक गर्नुभयो र एनिमेटमा क्लिक गर्नुभयो भने यहाँ अप्सन देखाउँछ एनिमेट इन्टायर डिजाइन। अब यसले के गर्छ भन्दा कम्प्लिट डिजाइनमा एकै खालको एनिमेट यसले एड गर्छ। जो एलिमेन्ट इफेक्टहरू छन् सिलेक्ट गर्छु, let me try this, म यो ट्राई गरेँ र एप्लाई टु अल पेज मैले गरेँ भने यहाँ अब सबै पेजमा एउटै खालको एनिमेसन एप्लाई भएको छ। म तपाईँलाई डेमो देखाउँछु फुल स्क्रिन गरेर। Okay, see, this is the first clip, this is the second clip. देख्नुभयो सबै क्लिपमा एकै खालको एनिमेसन एड भएको छ यो प्रेजेन्टेसनमा। यो प्रेजेन्टेसनको माथि सेक्सनमा तपाईँले यहाँ आएर हेर्नुभयो भने अप्सन पाउनुहुन्छ प्रेजेन्ट, अनि साइडमा यो आइकनमा क्लिक गर्न साथ यहाँ केही अप्सन छन्, प्रेजेन्ट एन्ड रेकर्ड। अब यो फाइलमा क्लिक गर्नुभयो भने यहाँबाट चाहिँ ल्यापटपको या मोबाइलको जो फ्रन्ट क्यामेरा छ त्यसबाट हाम्रो फेस रेकर्ड गर्छ र यो सबै क्लिपलाई हामीले साथसाथमा रेकर्ड गर्दाखेरि यो सबै इन्ट्रेस्टिङ लुक्स आउन सक्छ। तपाईँले यस्तै खालको प्रेजेन्टेसन गर्दै हुनुहुन्छ, सिकाउँदै हुनुहुन्छ भने क्यानभाबाट यो सबै कुरा गर्नुहुन्छ। अनि नेक्स्ट प्रेजेन्टर भ्यू, प्रेजेन्टर भ्यूमा क्लिक गर्न साथ यहाँ केही अप्सनहरू हामी पाउँछौँ। अब यो सबै अप्सनलाई तपाईँले लाइभ रूपमा कसैसँग सेयर गर्न सक्नुहुन्छ भने क्यानभा लाइभ यहाँ अप्सन छ, स्टार्ट अ न्यू सेसन गरेर धेरै व्यक्तिहरूसँग साथसाथमा तपाईँले यी फाइलहरूको बारेमा डिस्कस गर्न सक्नुहुन्छ, सिकाउन सक्नुहुन्छ। That is what I mean. यदि तपाईँ कन्टेन्ट क्रिएसन जर्नीमा हुनुहुन्छ भने Canva will help you out. Okay, क्यानभाले चाहिँ हामीलाई एकदमै हेल्प गर्छ भिडियो प्रोडक्सनको निम्ति। लाइक यस्तो खालको प्रेजेन्टेसन युज गरेर हामीले हाम्रो भिडियोलाई अझै क्याची बनाउन सक्छौँ, बिरोलहरू क्रिएट गरेर एन्ड अल this stuff. र फाइनल्ली म तपाईँलाई अघि बताएको थिएँ एउटा यहाँ छ यस्तो खालको प्रोडक्ट डिजाइन कसरी गर्ने भनेर। म यो टाइमलाइनलाई अप गरेर हेरेँ, यहाँ तपाईँले देख्नुहुन्छ धेरै अप्सनहरू दिएको छ। अलरेडी जसरी म अघि मेरो भिडियोमा बताएको थिएँ यहाँ टाइमलाइनमा यसरी एड गरेर सेम थिङ, यहाँ त्यस्तो हार्ड टास्क केही छैन। यहाँ टेक्स्टहरू एड गरेको छ, जो टेक्स्ट यो भिडियोमा देखाएको छ जति पनि टेक्स्टहरू छ, अनि यी सबै कुरालाई एनिमेट गरेको छ। एउटा बोतल या वाटएभर यो फेसमा लगाउने कुनै पनि लिक्विड फर्मुला होला, यसलाई चाहिँ रोटेट गरेर यसलाई यसरी एड गरेको छ। अनि जसरी म योभन्दा अघिल्लो भिडियोमा बताएको थिएँ लेयर्सको विषयमा, यसलाई अगाडि पछाडि कसरी राख्ने सबै कुरा गरेर जस्ट एनिमेट गरेको छ। यसरी तपाईँले कुनै पनि सोसल मिडियाको निम्ति, लाइक तपाईँले यहाँबाट कुनै पनि सोसल मिडिया चुज गर्न सक्नुहुन्छ, इन्स्टाग्रामको निम्ति, टिकटकको निम्ति एड बनाउन चाहनुहुन्छ भने यहाँबाट यस्तो एनिमेटेड खालको एडहरू तपाईँले जेनेरेट गर्न सक्नुहुन्छ। I think this much is enough. यदि तपाईँ यहाँ हाम्रो फाइलबाट केही पनि कुरामा कन्फ्युज हुनुभयो भने मलाई कमेन्ट सेक्सनमा तपाईँले बताउन सक्नुहुन्छ। बाई the way, यदि तपाईँ रियल्ली इन्ट्रेस्टेड हुनुभयो क्यानभाको विषयमा लिएर, क्यानभा डिजाइनको विषयमा लिएर भने जुन प्लान मैले गरेको छु 5वटा भिडियोको प्रोजेक्ट, हामीले फर्स्ट भिडियोमा ग्राफिक डिजाइनको विषयमा हेऱ्यौँ र सेकेन्ड भिडियोमा अहिले हामीले भिडियो कसरी एनिमेट गर्ने लाइक मोसन ग्राफिकको बारेमा हेऱ्यौँ। नेक्स्ट भिडियोमा चाहिँ AI generation, then bulk automation र वेबसाइट इन्टरफेस, ल्यान्डिङ पेजहरू कसरी क्रिएट गर्न सक्छौँ भनेर हामीले कभर पक्कै नै गर्नेछौँ। त्यस पश्चातमा हामीले यसका विभिन्न टिप्स एन्ड ट्रिक्सको विषयमा पनि डिस्कस गर्न सक्छौँ। अनि यदि केही कुरा मिसिङ भइरहेको छ, जो कुरा तपाईँलाई जान्न चाहनुहुन्थ्यो मैले कभर गरिरहेको छैन भने त्यो कुराहरूलाई पनि तपाईँले कमेन्ट सेक्सनमा जानकारी दिनुभयो भने नेक्स्ट भिडियोमा म सबै कुरालाई एड गर्ने प्रयास गर्नेछु। And if you find this video helpful, च्यानलमा कनेक्टेड रहनुहोला। Thank you for watching this video. Stay tuned. See you soon in next video. Bye.